मलाई भन्छ पादो भनेर यसले नि पादो है अहिले। मलाई भन्छ पादो भनेर यसले नि पादो है अहिले।
हेलो गाइस, कस्तो हुनुहुन्छ तपाईँहरू? तपाईँलाई स्वागत छ मन्दिर भ्लगमा। आज हामी गइरहेको छौँ गाउँमा। यहाँ उहाँ बिच बाटोमा कहाँ कहाँ गएर पनि भ्लग बनाउँछौँ। अनि यता यो स्कुटरमा जाँदाखेरि चाहिँ बाबा र म, यो बाबाले चलाउनुहुन्छ scooter.
Yes guys, hello. अब हामी सपरिवार चाहिँ जाँदैछौँ गाउँ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ let's keep watching us.
अनि यता यो मेरो भ्लगिङ च्यानल हो। थोरै थोरै बाबाको पनि आउँछ यता भिडियो, त्यही भएर बाबाले पनि यता बोलिराख्नु भएको।
ओके
मम्मी हाई भन्नु। मेरो फर्स्ट भिडियो क्या यो भ्लगिङ। दिप्सने अहिले गाइस हामी यता जगतेतिर आइपुग्यौँ। यता हेर्न सक्नुहुन्छ जगतेको भ्यूहरू।
हाम्रो भाइ चाहिँ उहाँ स्कुटरमा बसिरहेको छ, अहिले डराएर लजाउला भन्ने डर।
स्केटिङ
हाई गाइज, अब हामी चाहिँ जगतेमा आइपुग्यौँ होइन। अब चाहिँ हाम्रो छोराको मम्मीलाई कुरेर बसेको। अनि यो चाहिँ जगते हो, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यो अलिक डरायो क्या, यसलाई बनाउन लजायो कि डरायो मलाई थाहा छैन होइन। तर ठुलो छ त्यो,
त गाइस हामी यता जगतेमा आइसक्यौँ। यता हेर्न सक्नुहुन्छ जगतेको भ्यू।
हामी पनि यहीँ छौँ यी।
उता भाइ छ स्कुटरमा बसेर लडाउला कि भन्ने पिर छ यता। हामी यता मम्मीलाई कुरिरहेछौँ क्या, मम्मीलाई कुरिरहेछौँ, मम्मी कहिले आउने हो। यता हामी यता भ्लग बनाएर त्यसपछि झोल तरकारी खान्छौँ यता। यो दाईहरू अन्जान दाईहरू थाहा छैन।
ल गाइजहरू होइन, अहिले चाहिँ हामी अब भर्खर अहिले चाहिँ हामी कहाँ छौँ भन्नुहुन्छ भनेदेखि अहिले चाहिँ हामी यहाँ छौँ, कहाँ रे यहाँ यो पाँचखाल भन्ने ठाउँमा छौँ। तपाईँहरू पाँचखालको भिडियो हेर्नु होला होइन, सायद तपाईँहरूलाई राम्रै लाग्छ होला। पाँचखालको पुल भयो, यो पाँचखाल कट्ने बित्तिकै म घरमा गएर फेरि तपाईँहरूलाई 0 किलो त्यहाँ पछाडि जति पनि आउँछन् विविध लामे डाँडाहरू त्यो सबै देखाउने छु है। आवाज कति क्लियर छ छैन मलाई थाहा छैन, किनकि मैले आज माइक लगाएको भएन हुन्थ्यो, तर मैले माइक लगाइनँ आज, अल्छी लाग्यो क्या मलाई होइन। लास्ट अल्छी आयो, छोराहरू म छ महिना मन्ने अरू आइज न हो, त्यसरी हातमा नसमातेको त्यहाँ। यो मसँग त्यो DJI Osmo Action 5 Pro छ नि त, त्यसमा थुप्रै फिचरहरू हुन्छ, तर मैले केही फिचरहरू केही लगाएको छैन क्या, म पनि सिक्दैछु, मलाई थाहै छैन क्या के हो कस्तो हो भनेर खाल्डोमा परेर भन्छ नि च्याप्पेको। रोड चाहिँ तर बब्बाले बनाउनु लाग्यो है, मैले माथि माथिको भिडियो खिचिनँ, तर बकवास छ बाटो चाहिँ बकवास छ। हुन त अब केही राम्रोको लागि केही नराम्रो हुन्छ भन्छन्, समय लाग्छ भन्छन् होला होइन, तर खतरा दामी बनाइदिइरहेको छन् क्या अहिले। टप्ने भएन टपे मैले चेकिङ छ क्या हो यार, चेकिङ छ क्या हो, टेन्सन पो हुने भयो त। के मान्छेहरू लिएर के गर्नु लागेको खै के हो कुरोकानी, पाँचखाल चेकिङमा परेको के हो के हो के हो ल्यापट्टि गर्ने रहेछ क्यारे। यताबाट गयो भने हुन्थ्यो तर गएन मान्छे यार, भएन भने रहिँदो रहेछ। र साँच्चै भन्नुपर्दा मैले आज बिल बुक भुलेको छु क्या घरमा, बिल बुक ल्याइनँ। ल अब एकछिनपछि गरौँला है त, कुरा गरौँला, अहिलेलाई चाहिँ राख्नु गाइजहरू। अब हामी चाहिँ 0 किलोमा आयौँ होइन।
जिरिकिलो चाहिँ तपाईँहरूको अब खै किन जिरिकिलो भने अब थाहा छैन होइन। अनि तर यहाँ चाहिँ एउटा यो चोक छ, टु वे छ भनौँ न। एउटा बाटोमा चाहिँ यो चोकबाट एउटा बाटोबाट चाहिँ आमा हेलम्बुको गाडी, उता हेलम्बु तपाईँको उता उता यतातिर के अरे त्यसको नाम के अरे मेलम्ची क्या, मेलम्चीतिर जान्छ होइन। तपाईँहरूलाई म बिस्तारै देखाउँछु, यो गाडीले केही देख्न दिए भएको हो यहाँबाट उता होइन। अनि अब हामी चाहिँ यताबाट यता जाँदैछौँ। तल चाहिँ दाइले हल्लाउँदैछन्। ए ठे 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 यसले बोले सुन्नु भएको छ कि छैन होइन। तर यताबाट हामी यता लाग्यौँ। अहिले भर्खर उतापट्टिको बाटो मलाई थाहा छ कि अहिले बहने ठाउँ बनाएको छन् होइन। यहाँ चाहिँ मुत्ने ठाउँ थियो क्या पहिला। सायद मेरो फर्स्टचोटि यो यस्तो भ्लगिङ भएर होला, अब आवाज पनि राम्रो सुन्नेको छैन होला, के छ होला, कृपया गरेर माफी दिनुहोस्। आगामी दिनहरूमा म खतरा खतरा भ्लग बनाउँछु होइन। अझै माइकहरू सबै सिस्टमहरू छ क्या मसँग, तर मैले सिस्टमहरू उ चाहिँ गरेको छैन भनौँ न, के अरे त्यो मैले जोडा चाहिँ छैन क्या अहिले है त। अब यो जिरिकिलो पनि तपाईँहरूले हेरिहाल्नुभयो। यहाँबाट सिधै हामी दोलघाटमा गएर भेट्छौँ है त। ल साथी हो, अब हामी चाहिँ दोलालघाट प्रवेश गर्दैछौँ एकछिनमा होइन। अब यो चाहिँ दोलालघाट प्रवेश द्वार हो यो, तपाईँहरू देख्न सक्नुहुन्छ। अब म त्यहाँ गएर हल्का पैसा निकाल्छु, थोरै पैसा निकालेर अनि दोलालघाट बजार तपाईँहरूलाई सर देखाउँछु एकछिन होइन। अनि त्यहाँबाट कुरा हुन्छ है त। मलाई एटिएम खोज्नु छ होइन। एटिएम यमराजले मलाई बाटो दियो यार आज यार, खतरनाक भयो यार। दाइ यहाँ एटिएम कता छ होला?
त्यो मुही अगाडि प्रभु ब्याङ्क छ अगाडि।
यहाँ अगाडि छ। कुन ब्याङ्क? कुमारी ब्याङ्कको छैन?
छैन, एटिएम एउटा मात्र छ।
हो, यहाँ प्रभु ब्याङ्कको छ अरे। अब हामी चाहिँ सट्ट साइड लाइट बालेर यहीँ जान्छौँ। अब ओर्ला त लड्दै क्या, त्यहीँ बस है, म पैसा निकालेर आउँछु। एटिएम यहाँनिर छ। एटिएममा जानुभन्दा पहिला चाहिँ हेलमेट चस्मा खोल्नुपर्छ होइन। यस्तो कान दुखिरह, पछाडिमा चुन लाग्ने भयो। अब अहिले चाहिँ प्रभु ब्याङ्कमा आएर पैसा निकाल्न आँटिरहेको छु। हुन त केही देखेर चाहिँ म चाहिँ यहाँ बोलिरहेँ, तपाईँलाई पासपोर्ट नदेखाउँ, देखाउँ यस भनेर मैले चाहिँ यति निकाल्छु अहिलेलाई, घर जानलाई पुग्छ।
Please wait.
Okay, I am waiting, wait,
Please wait while your transaction is processing.
okay okay. कस्तो अब कस्तो बिस्तारै आएको, कार्ड पनि उतै लान्छ त यार। 4000 5000 भयो अहिले, अब पुग्छ यति भयो होइन। अब बाहिर जाऊँ, मास्क लगाऊँ, हेलमेट लगाऊँ, अनि फेरि आफ्नो कार्यक्रम चालु हुन्छ। मेरो त हेलमेट पनि पुरानो छ, बाइक स्कुटर पनि पुरानो छ होइन, तर छन चाहिँ छ नआउनुभन्दा। तर अब हुन्छ नि, अब म चाँडै, यो चाहिँ मेरो आवाज कम्ती आइरह्यो होला। यहाँ चटपटे त छैन त केटा, चटपटे अघिको ठाउँमा थियो, तर अघिको ठाउँमा त कहाँबाट जान्छ नि भयो।
अघिकै ठाउँमा छ त।
मेरो दारी सिस्सो भयो होला है,
छैन छैन।
छैन? अहिले बाबु छोरा यस्तो छ, यस्तो बाटो यस्तो धुलो थियो।
अब
यहाँ छ यो अर्को मेरो पुत्रलाल। अनि हेर अब यो दोलालघाट बजार तपाईँले देखिहाल्नुभयो होइन। अनि अहिले दोलालघाट छ, दोलालघाट पुगेको। यति सुन्दर छ दोलालघाट, एकदम राम्रो छ होइन। बेच्नेले बेचिराख्नु भएको छ सुन्तलाहरू स्याउहरू। हामी चाहिँ धुलै धुलो धुलै धुलो भएर ए दारीभरि धुलो टाँस्छ रे यार, कस्तो तनाव। मलाई कस्तो काँक्रो खानु मन लागेको क्या। तर उता काँक्रो अलि मिठो खालको काँक्रो खान्छ, पिरो थोरै थोरै।
खाइनु फेरि हाल्ने आज
यो निकाल्नु, यो तँलाई पिरो हाल्ने हाल्ने कि नहाल्ने? थोरै थोरै हाल्ने यसलाई चाहिँ। यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ यो अहिले। यसलाई चाहिँ थोरै ल यो समात। ए
धेरैवाला चाहिँ पाएँ।
कति रुपियाँ हो? तँलाई खाँदै खाएको
रिजर्भ।
बोल्नु होइन, तँलाई बोल्नु होइन।
हेर्न सक्नुहुन्छ गाइस,
हेलो बाबु, यता पनि, यता यता।
उयो हेर्न सक्नुहुन्छ दाइहरू।
दोलाघाट खोला आयो, यो दोलाघाट पुल भइहाल्यो, आयो होइन। यति रमाइलो छ। मिठो भयो काँक्रो। तँलाई पिरो भयो र? ओइ नहान्नु, छोड्दै अर्काले छोड्यो होला। यो चाहिँ खोला अब तपाईँहरूको होइन गाडी। अब हामी चाहिँ हल्का किनमेल गर्छौँ। के किनमेल गर्छौँ भन्दाखेरि हामीलाई खाने चिजहरू किनमेल गर्छौँ होइन। यस्तो चल्छ फेरि दोलाघाट चाहिँ काँक्रो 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 समोसा समोसा काँक्रो चटपटे पिरो अमिलो।
अझै खान मन लागिरहेछ, अझै खान मन लागिरहेछ।
माछा माछा आयो, माछा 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 कहाँ छ खै मम्मीहरू खै? खाउन होइन, पैसा दिनु पाउँछ भने चाहिँ खाउन। एक प्लेट पानीपुरी बनाइदिनु त, हल्का हल्का पिरो पिरो हालेर। तपाईँले हातले निकाल्दै दिँदा हुन्न? एहे यहाँ त समस्या पो रहेछ त यार।
यसमा त अर्कै अथी छ।
ल ल ल, त्यो सिस्टम अर्कै छ होइन, त्यो धेरै राम्रो।
सिटो। अँ,
तर ओइ कहाँ खाएको यो पिरो?
पिरो छैन।
पिरो भयो, खाइदिरह्यो भने उसले त। ल ल ल खा ल मेरो पालो। ए खा त खा, यता हेर्न, यता हेर्। किन बाबाभन्दा ढिलो खान्छ भनेर क्या एक प्लेट मात्रै हालिदिनु है।
एक प्लेट छ।
पानी त कति रुपियाँ हो?
50।
50। ल पक्रिदियो। दोलाघाट आउनुभयो भने चाहिँ 50 रुपियाँमा। त्यहाँ क्यामेरा रेकर्ड भइरहेको
ल हेलो आइज दोलाघाटमा आएछ। दोलाघाटको भ्यू।
त। यसले त बोल्नै आएन, यसले भ्लग बनाउँछु भनेर आज मैले क्यामेरा बोकेर आएको होइन। तर ए भन्न चाहिँ पक्कै पनि यसले बनाउने भनेर, तर यसले चाहिँ बनाएन क्या। तर यसले माछा हेर्नु कति खतरा खतरा छ यहाँ
यतै पुग्दा भइहाल्छ नि साथीलाई।
माछा। तपाईँको देखाउँदा हुन्छ, तपाईँको अनुहार देखाउँदा हुन्छ, ठिकै छ।
मलाई किन देखाउने?
आलु चप छ, जेरी छ, माछा छ होइन। माछा दिनु त,
कति दिउँ माछा भन्नु त हजुरलाई?
माछा होइन, आलु चप।
आलु चप पनि दिनु, दुईवटा दिनु आलु चप, आलु चप दुईवटा दिनु होइन।
आलु चप कति बाबु? अरू केही
अनि होइन प्याक गरिदिनु है।
प्याक गर्ने?
अनि माछा 200 रुपियाँको माछा दिनु। प्लेटको कसरी हो यो चाहिँ? 100 रुपियाँ।
100 रुपियाँ।
ल 2 प्लेट दिनु ल माछा। अनि पिरो अचार पनि छ?
पिरो होइन, अलिक कम ठिक्कको छ, धेरै पिरो पनि होइन।
पिरो पिरो भए भए सही हुन्छ। पिरो अचार चाहिँ त मोमोबाट माग्नुपर्छ क्या हो।
हुन्छ, यो हालिदिउँ
यो हाल्दैन त्यो होइन। एक प्लेटमा कति पिस आउँछ र?
एक प्लेटमा 10-12 पिस।
अँ
यो मसिनो खालको चाहिँ, यो चाहिँ 7-8 पिस हो र।
हो मसिनो खालको 10-12 पिस भनेपछि ए 20 पिस हुन्छ
कति भयो? 1 4 6वटा, 7 8
7 8 9 10 भन्न चाहिँ यो दोल ल तेरै ल मा दिदी दिदी असल हुनु रहेछ।
11 12 13 पिस राखिदिएँ हजुरलाई।
अब यता खाना चाहिँ खान्छ खाँदैन, बाले खान्छन् बेलुका घरमा गएर नभए उका के अरे भन्न चाहिँ दोलालघाटको माछा भन्छन् होइन, तर होइन भन्दैन।
भन्दैनन्, मैले चाहिँ भन्दिनँ, अरूले चाहिँ के भन्छन् थाहा छैन होइन।
तर माछा चाहिँ दोलालघाटकोमा चाहिँ माछा मारेको देखाएको छैन दोलालघाट खोलामा चाहिँ है।
दोलाल घाटमा पनि पाउँछ, दोलाल घाटको माछा पनि छ होइन, तर अलिक महँगो हुन्छ, 2000 रुपियाँ केजी।
अँ अँ ए त्यो चाहिँ 2000।
अनि पकाएर खाँदा ओर्दा 2500 2200 त्यस्तो त्यस्तै हेरी हेरी।
अँ सही सही, ठिक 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 ठिक।
यो 2 प्लेट भयो हजुरको है, दुईवटा समोसा भयो,
ल आलु चप अँ त्यहाँ हालिदिनु, अचार हालिदिनु त।
आलु चप अचार हालिदिनु होला।
हजुरहरूलाई के होला? बसौँ बसौँ।
ओ ल धन्यवाद, यसमै हालिदिनु। ल केटा पक्रियो त,
भरे खाना।
गाह्रो भयो। ल ल ल अब दोलालघाटको बजार छोडेर अब हामी
40 भयो है। बन्द लाग्छ।
बन्देउतर्फ लाग्छौँ है त। ल गर्मी भयो मलाई त दोलालघाटमा त यार। ल यो चाहिँ बन्देउ है त, बन्देउ आयो, यसलाई भन्छन् स्यारा बन्देउ। देख्नुभयो, बोर्ड पनि देख्नुभयो होला सायद होइन, देख्नुभयो भने भन। यो चाहिँ बन्देउ। अनिखेर यो बन्देउमा बन्देउ गेट हो। तपाईँहरूको यतापट्टि यसो गयो भने चाहिँ चौतारा जाने हो, उसो गयो भने चाहिँ तातो पानी जाने हो, बाह्रबेसी तातो पानी। अब हामी यसो लाग्छ। यो रोडमै फुटबल खेल्दै केटा
क्यामेरा बोकेर हिँड्दै अनि
ल ल ल रमाइलो गर केटा, रोडमै फुटबल खेलिदिरहेको हो। कडा पानी चौर, पानी चौर बा पानी चौरमा डिउ बोकेर हिँड्दा हो गरेर बाटोघाटो लाएर त अब बिहा भएन भन्थ्यो, तर ठिकै छ। चौतारा साँगाचोक गढी नगरपालिकाको गढीमाई मन्दिर चाहिँ यो डाँडामा छ, यतापट्टि डाँडामा छ माथि। अब समय मिलेछ भने कुनै दिन जाम्ला तपाईँहरूसँगै है त। माने डाँडा माने डाँडा माने डाँडा माने डाँडा। अहिले यस्तो बजार विस्तार भएछ, एक महिना अगाडिसम्म त्यस्तो केही पनि थिएन, अहिले चाहिँ खतरा। ल गुम्बा सुम्बा पनि भएछ बजारहरू। ल बिस्तारै जाऊँ, मान्छेहरू हिँडिरहेको छन्। अब एउटा लगत्तै एकैछिन पछाडि साँगाचोक आउँछ। साँगाचोक बजार हाम्रो चाहिँ बिस्तारै जाऊँ होइन। साँगाचोक बजार चाहिँ यस्तो छ, तपाईँहरूले देखेको छ कि होइन यही यो चाहिँ साँगाचोक बजार हो। अब कस्तो भयो मलाई थाहा छैन, आज गोप्रोले पहिलोचोटि खिचेको होइन। यो चाहिँ साँगाचोक बजार हो। बिस्तारै बिस्तारै हेर्दै जानु होला। यो एउटा पुलिस बिट आउँछ, अनिखेर टपेर गइसक्यो, यहाँ पुलिस बिट आउँछ। बिस्तारै जाउँ भन्दाखेरि यहाँ अनिखेर यस्तो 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 भन्दा भन्दै हामी मेरो गाउँ आइपुग्न आँटिसक्यौँ। गाउँ आइपुग्न आँटिसक्यौँ। यहाँ पनि डेलिभरी हुँदो रहेछ यतातिर पनि अचम्म लाग्यो सामानको, भयङ्कर व्यापक रूपमा सामानहरूको डेलिभरी हुँदो रहेछ यहाँ पनि। यी सबै भूकम्पपछि बनाएको घर, भूकम्पले साट सुट खाट खुट सबै लगाएको छ, एउटा केही बाँकी थिएन, केही बाँकी थिएन। सक्क यहाँ माथितिर चाहिँ स्कुल छ, के जनजागृति कि के भन्ने, उच्च माध्यमिक स्कुल छ होइन। अनि यो चाहिँ तपाईँहरूको हर्रे भन्ने ठाउँ हो यो होइन। तपाईँहरूले हर्रे भन्ने ठाउँ देख्नुहुन्छ, यो चाहिँ हर्रे। अब कसरी हर्रे, कहाँबाट हर्रे त्यो त थाहा छैन। अरे यो चाहिँ हर्रे हो। यहाँबाट अब हाम्रो गाउँ देखिन्छ मजाले। उतापट्टि देखिने चाहिँ अब यो वारी डाँडो भयो, हाम्रो पारी डाँडो। अनिखेर यहाँबाट देखिने पारी डाँडो चाहिँ हाम्रो गाउँ हो। तपाईँहरूलाई म देखाउन चाहन्छु यहाँबाट हाम्रो गाउँ, यहाँबाट देखाउन चाहन्छु। तपाईँहरूले देखेको यो चाहिँ होइन, होइन यो चाहिँ होइन, यो ऊ यतापट्टि छ, यतापट्टि। अब यहाँ अहिले भेट्दैन होला होइन, भेटेदेखि देखाउनुहुन्छ यतापट्टि। अनि यतातिर यस्तो छ। ल अब हामी जल्किनी पुग्छौँ धेरै चाँडो, भेरी सुन। यो जल्किनी सुरु भयो। यो हाम्रो जल्किनी हो। यहाँबाट चाहिँ म बिस्तारै लिएर जान्छु। जल्किनी हो यो, जल्किनी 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 तर शून्य छ। पहिला त लास्ट बिजी हुन्थ्यो जल्किनी, अहिले चाहिँ लास्ट शून्य छ जल्किनी। यार जल्किनी शून्य छ। मेरो स्कुटर हल्का हल्का केही प्रब्लम आयो जस्तो लागेको छ। भोलि म यहाँ आएर बनाउँछु। फेरि बनाउने ठाउँ थियो तर बन्द छ क्या आजभोलि। यार यहाँ बन्द रहेछ भने त चौतारा जानुपर्छ बनाउनलाई, स्कुटर बनाउनलाई पनि। हो कि नै? हाम्रो यहाँ दाजुहरू बसिरहनु भएको छ, हामी पनि बस्छौँ एकछिन। जल्किनीको मेन गेट, मेन द्वार भनौँ न, यही हो।
स्वर्गद्वार
स्वर्गद्वार होइन हौ, ठुलो सेरोबारी द्वार।
ए जर्किने द्वार, जर्किने द्वार। आमा उता
अब ममहरू नआउन्जेलसम्म यहीँ बस्ने एकछिन। हाम्रो दाइले चिन्नु भएन जस्तो छ, अहिले चाहिँ चिन्नुभयो जस्तो छ।
पुरै मुखदेखिबाट लिएर आँखा साँखा टाउको साउको सबै
छोपे अनि के अन्त छोपिहालेँ।
छोपेछ। कहाँ काठमाडौँबाट?
भक्तपुरबाट
ए
भक्तपुर आएको यहाँ उनीहरू गाडीमा आउँदैछन् क्या। अब स्कुटरमा चार चारजना के लिएर हिँड्नु भनेर कुरेर बस्यो। अब आउँछन् तिनीहरू। हँ ठिक छ दाइ, मेरो त एकदम ठिक छ।
यो क्यामेरा कति लिँदैछ?
यो क्यामेरा तपाईँको लगभग लगभग 55,000
कुन कम्पनीको?
DJI।
DJI।
हाम्रो स्कुटर तल रोकेर अहिले जनताहरू यहाँ बसिरहेका छन्। सर यो चाहिँ हाम्रो गाउँ है,
गाउँ होइन, अर्कै गाउँ हो। हाम्रो गाउँ त उता छ, उ त्यो गाउँ,
त्यो हो कि, तर अहिले यहाँ चाहिँ राम्रो भ्यू देखाइदिउँ न।
उ त्यो हाम्रो गाउँ।
ऊ पर देखेको हाम्रो गाउँ हो। अब सनसेट हुन आँटेको छ।
त्यही भएर छिटो खाम अनि जाऊँ।
हाम्रो म्याडम उताबाट आउँदै हुनुहुन्छ।
अनि
हामी रोडबाट यति माथि छौँ। यो चाहिँ सबभन्दा हुन त योभन्दा माथि डाँडा डाँडा पनि छ, तर पनि यो चाहिँ हाम्रो फाइनल। एकछिन अब यहाँ राख्छौँ,
पनि हालिदिनु भनेछ म बाबा।
प्याज हालिदिउँ न। ए मलाई के भनेपछि हामी पनि बस्छौँ। अब अलिकति हात धुन पाएछ हुन्थ्यो। तिमीहरूको त त्यो छ, मेरो चाहिँ साह्रै
पानी खाने।
खाउ न त। मलाई भन्दा पादो भनेर यसले नि पादो है अहिले। मलाई भन्दा पादो भनेर यसले नि पादो है अहिले।
गाई तपाईँ यो भिडियो कहाँबाट हेरिराख्नु भएको छ कमेन्ट बक्समा लेखिदिनु होला, अनि लाइक सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला।
करे
त्यो हाल्न मलाई चाहिँ किन
खाने हो कि होइन भनेर
अरू केही नखाएछ खानु पऱ्यो नि।
पानीपुरी खान्छ।
गाइज यो म एक कक्षादेखि 5 कक्षासम्म पढेको स्कुल श्री गणेश
म चाहिँ
बेसिक
बेसिक स्कुल रे। अहिले पहिला प्राथमिक हुन्थ्यो, अब यस्तो यहाँ यस्तो चोक छ, यताबाट हामी यता माथि जाने, उता जङ्गल छाप, यता हाम्रो छाप
यताबाट चाहिँ हामी जाने डाँडा टोल।
डाँडा टोल। ल अब हामी चाँडै पुग्छौँ। ल हाम्रो गाउँ आयो,
घाम हेर न कति राम्रो रहेछ
गाउँ आयो।
घाम।
अब गाइस गाउँ गएर मस्तले किम्बु टिपेर खाने हो।
हाम्रो पानी ट्याङ्की हो त्यो चाहिँ पहिला लक्ष्मी क्यान्डी हुने गर्थ्यो,
हाम्रो भावना आन्टीको घर छैनन्
छैन रहेछ।
अनि त्यहाँ गएर सुसु पनि गर्ने हो, आछी पनि गर्ने हो।
मान्छेहरू।
दिप्सन
यो हाम्रो विपुल सर घर देखाएको छ, कस्तो खतरा।
उयो यो चाहिँ विपुलको घर ल, विपुल दुलाल।
यो चाहिँ जापानमा छ, खतरा। कस्तो दसैँ लाग्यो जस्तो फिल भयो यो घर देखेपछि मलाई।
So beautiful.
यो गेट हो घर
So beautiful.
हजुर के गर्दैछन्। यो अब हाम्रो के मन्दिर रे,
यो चाहिँ इच्छा देवी मन्दिर हो, त्यो यतापट्टिको चाहिँ भवन।
क्रियापुत्री कुर्ने भवन बनाएको आयौँ। अब हामी यहाँबाट यो भवन भयो। आइए बा, यो भवन, यो मन्दिर त्यहाँ त्यहाँ
कुन भवन? यो भवन, यो चाहिँ मन्दिर, यो चाहिँ भवन, त्यो चाहिँ मन्दिर, हाम्रो इच्छा देवी थानको मन्दिर।
अब हाम्रो रामरी अङ्कल आउनुभयो, रामरी अङ्कललाई पनि देखाएँ।
यो चाहिँ ल
उता अर्को हाम्रो
अनि गाइस हेर्दा
रवि अङ्कलको घर यो हाम्रो नारायण दाईको।
ऊ हाम्रो आन्टी आइन्,
अनुप दादा
ऊ अनुप दादा बा दर्शन के त सन्चै हुन्छ
ल
गोप्रो DJI pro.
हो, पर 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 ल अहिले
आन्टी, आन्टी है त आन्टी। ए
ए के छ बबी त ठिक छ?
किम्मु खाएर दाँतै कालो पारे।
अनि अनुप के छ केटा? ए यता हेर्नु, यता
ए लजाको रिदम जस्तै।
काकी आमा दर्शन
सन्चै हुनुहुन्छ नि?
मलचरलाई
नमस्ते आमा।
दिप्सनले गर्नु पर्दैन आमालाई नमस्ते।
नमस्ते।
हस् ल, सामान ल्याएर चाहिँ हाम्रो आज भर्खर।
ल
यो चाहिँ शुक्र दाईको घर,
दर्शन दाईको घर, यो मेरो माइली दाईको घर।
यो हाम्रो माइलो दाईको घर, यो जेठो दाईको घर, जेठो दाईको वहीँ छ है फेरि।
यो चाहिँ अब हाम्रो
यो अब हाम्रो यो चाहिँ दाजुभाइहरूको खलकको घर, यो चाहिँ हाम्रो घर। ल
होइन चारजना होइन बसमा आएको थियो त।
आमा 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 तल्लो पट्टि यता यता माथि बटुका छ।
आमा
ओइ बाबाले आज त्यही किम्बुमा धुत खेलेर नातिहरू आउँछन् भनेर भाग्यमानी भए।
हराउँदैन यहाँ हाम्रो।
किम्बुमा जुत्ता फुकाल अनि जुत्ता फुकाल।
चिया पनि छ।
बा कति बिजी भएको? बा बिजी हुनुहुन्छ, व्यापारी मान्छे हो।
नमस्कार गरेर भइहाल्यो नि।
भाग्यमानी भन्नु न,
भाग्यमानी भाग्यमानी।
प्यारो छ, प्यारो छ।
भाग्यै छ अहिलेसम्म,
बिहारै
त्यहाँ नखुल्किने।
ल यो चाहिँ
अहिलेसम्मलाई भाग्यै छ है छोरो।
बिहारै
पैसा दिएको छैन।
हजुर अब के खाएको, के खाएर, के खाएर किम्बुको
किम्बु बाबामा हट्दै किम्बु खाँदै गरे।
यो हेर्दो रहेछ नि के, यो हेर्दै हेर्दै आयो अनि ढिलो भयो नि।
ठिक ठिक ठिक। होइन होइन, यिनीहरू गाडी सँगसँगै आएको त। यो चाहिँ
तिमीहरू चाहिँ गाडीमा
यिनीहरू गाडीमा आएका
मेरो घर हो।
कुरेर बस्यो होला नि त।
आयो त्यो पर्खेर बस्यो होला नि।
ऊ एक्लै आएको यसमा नि।
होइन म
आएका जेठो र ऊ अलिकति अल्कल्ने आउँछ है।
र मन्दिर पाएको। यहाँ चाहिँ हाम्रो पसल छ, हाम्रो होइन बाको पसल हो। ए बाको गाउँको सानो पसल छ, खात्रा खुत्रुक यस्तो छ। हाम्रो खेलाडी बहिनी आयो उतारो पुन्नुङ पुन्नुङ। तेरो कुन चाहिँ बेल्ट हो त? हाँ, ब्राउन बेल्ट, ब्राउन बेल्ट हो यो चाहिँ होइन। यो चाहिँ खतरा खेलाडी हो, भोलि इन्टरनेसनल हुने टाइपको खेलाडी हो। यताबाट म यसो यसो देखाउँछु अरू घर वरिपरिको यतापट्टि है त। यो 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 ल त्यो यहाँ त देखाएन होला होइन। ऊ पारी पारी डाँडाहरूको तिनीहरू चाहिँ त्यो मेलचौर, ऊ यो इर्खु, यो जङ्गल छाप, जङ्गल छाप यो आरुको बोट। अनि चौतारा उहाँ पर छ, अहिले देखा छैन, भोलि बिहान देखिन्छ किनकि अहिले अब कुहिरो कुहिरो लागेको नि त, धमेरो धमेरो लागेको। ऊ अर्को बहिनी है नि। यो ढुङ्गा कसले झारे? यो कसको ढुङ्गा यो? नमस्ते। हाँ, यो ढुङ्गा कसले झारे?
हजुर
के गर्नलाई?
उ त्यो तल्लोपट्टि लाउनु। खै चक्लेट?
हो ब्लग बनाएको। चक्लेट आउँछ, पख्नु पख, चक्लेट आइहाल्छ नि यार।
चक्लेट खै?
हाम्रो कान्छा अङ्कलको घर यो चाहिँ।
हाम्रो घर नि देखाउनु न।
ऊ यसको घर चाहिँ त्यहाँ छ, ऊ पर, ऊ सबभन्दा पल्लो कति राम्रो छ त्यो रङ लगाएको।
कति राम्रो छ भन्नु।
हाम्रो गाउँ यस्तो रमाइलो छ। साँझ साँझ आइयो।
यो त कृष्ण कलेले पऱ्यो त
के केपिसी लेखाएको छ नि त, कृष्ण प्रसाद चौलागाई हाम्रो बाको नाम।
ए खायो उहाँ ऊ राजुको बाबा नाला सन्चो हुँदैन के त्यसरी। पैसा बाँदर बिग्रियो। ल हेर्छ बाँदर भयो।
म चाहिँ राम्रो छु।
त्यस्तो खानु हुँदैन कि, त्यति धेरै खानु हुँदैन क्या टेम्पो।
धेरै खानु हुँदैन, पेट दुख्छ, अलिकति खाएर भोलि खानु।
भयो ल, अब भोलि खाने ल, अब भोलि खाने ल, भयो ल, अब भोलि खाने
बाबा एक मुठी मात्र।
अब धेरै नखाऊ है, पेट दुख्छ।
फेरि आइयो ल, भयो
मुख धो, मुख खुल्ला गरेर दाँत माझ।
ल।
तिमीहरूको पुरुष होला नि त्यहाँ उता।
मेरो माइला बा आउनुभयो, माइला बा दर्शन ल
म बिहा दर्शन दर्शन के छ त हाल खबर?
ठिक छ बा।
अनि उहाँ
यो फ्रिजमा राख
फेरि तल आफै खाना खा, मिठो हुन्छ।
भयो।
तिमीहरूले खान्छौ?
के गरे त्यस्तो?
पेट दुख्नलाई अहिले मेरो बुढी उति हिँड्।
त्यो बुढी खोइ त।
यो चाहिँ मैले एसएलसी दिएको अनि 6 कक्षामा पनि एकचोटि पढेको थिएँ। त्यो स्कुल हो। यो स्कुलको नाम चाहिँ Shri Setidevi higher secondary school. Okay, I remember those days. मलाई ती दिनहरू याद छ। यो स्कुलमा खेलेको, कुदेको, घुमेको, बसेको, खाएको। अनि त्यो भएर अहिले त धेरै राम्रो भएको छ स्कुल, धेरै राम्रो। अनि मलाई याद छ, यो छोरालाई पनि देखाइरहेको छु। यो चौतारी थियो होइन, यो चौतारी थियो। अनि हेर यो चौतारीमा चाहिँ यहाँनिर टिचरहरू बस्नुहुन्थ्यो होइन। अनि यहाँ जुनै पनि कार्यक्रम हुँदाखेरि यहाँनिर आएर नाच्ने प्रोग्रामहरू, नाटक साटक हुँदा नि यहाँ गर्थ्यौँ यही स्टेजमा। अनि हामी हाजिरी जवाफ गर्दाखेरि यहाँदेखि लिएर यो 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 यतातिर कुर्सी हुन्थ्यो, ABCDE team. अनि माथिबाट सोध्थे, अरू सबै विद्यार्थीहरू वरिपरि बसेर यो स्वामीको रुखको फेदमुनि बसेर नआएको कुराहरू भन्दाखेरि हात उठाउँथ्यौँ, अर्कालाई पास भएको म्यास क्वेसनहरू अनि आन्सर दियो भने चक्लेट दिने हुन्थ्यो। यति रमाइलो हुन्थ्यो। अनि मन्दिर, यो मन्दिरको नामबाटै स्कुलको नाम पनि राखेको। मन्दिर चाहिँ श्री सेती देवीको थान हो यो। यसमा कहिले पूजा लाग्छ चाहिँ एक्ज्याक्टली थाहा भएन, म सोधेर हाल्छु होइन। अनि मलाई थाहा छ यो पार्क थियो पहिला, यहाँ रुख बिरुवाहरू थिए, यो एक किसिमको गार्डन थियो। अनि हेर यो चाहिँ सिमलको रुख हो, तपाईँलाई थाहा छ होइन। अनि हेर यहाँ पानी हुन्थ्यो। अनि हामी कहिलेकाहीँ शनिबार बिदाको दिन यति सानो पोखरीमा फोहोर पानीमा पैसा रहेछ, ऊ त्यहाँ ऊ त्यहाँ ऊ। अब नजाए फेरि तँलाई पैसा चाहिन्छ, भगवान्लाई चढाएको पैसा। पैसा भनेपछि बच्चाहरू ऊ त्यहाँ ऊ 5 रुपियाँ यहाँ ऊ नलिम नलिम हुँदैन।
मैले
भगवान्लाई चढाएको पैसा तँलाई किन चाहियो, तँसँग पैसा कम्ती छ र। अनि यसमा हामी यसले डिस्टर्ब गर्यो यार। अनि यसमा हामी पौडी खेल्थ्यौँ क्या, यति रमाइलो लाग्दैन थियो, यति रमाइलो लाग्दैन थियो। सम्झिँदाखेरि अहिले सम्झेर ल्याउँदाखेरि मनै हराएर हरा आउँछ। यो हो, यस्तो छ।
अनि त्यो चाहिँ के हो?
अब हामी फर्किँदैछौँ।
त्यो
के त्यो केही पनि होइन, त्यो जङ्गलहरू त्यहाँ केही थिए। अनि हेर छोड, यो चाहिँ अब हाम्रो गाम भयो, ठुलो सिरबारी। ए ठुलो सिरबारी, तर यो गाम मेरो घर पनि देखिन्छ पर माथि उतो पहेँलो घर भन्दा यतापट्टिको यो घर चाहिँ मेरो हो। अब तपाईँहरूलाई कसरी भन्ने यो घर भनेर, त्यही घर चाहिँ मेरो हो। यो कोट डाँडा भयो, यो बजार कोट डाँडा भयो। यहाँबाट अलि माथि गएपछि यो थापा गाउँ भयो। अन्त हाम्रो घरतिर भएको हामी दुलाल गाउँ भन्छन्, हामी चौलाया बस्ती हो। अनि यतातिर यो बिकाटोल भयो, यो चाहिँ यो सेतो हर्रेहरू भएको। अनि अलि तल पनि बिकाटोलै होला सायद होइन, मलाई जहाँसम्म छ। अनि अलि तल एउटा अधिकारीको घर थियो। अब अहिले चाहिँ उनीहरू कहाँ हुनुहुन्छ थाहा छैन, मैले सुने अनुसार काठमाडौँ गइसक्नु पऱ्यो। यो हो मेरो गाउँ, तपाईँलाई पुरै भिजिट गराएँ मैले है। धन्यवाद।